दल खोल्न बालेनमाथि दबाब बढाउँदै निकटस्थ बालेन पर्ख र हेरकै रणनीतिमा बालेनले दल खोले मिसन 84 मा कंग्रेस एमाले हाफ, रास्वपा पत्तासाफ, के होला माओवादीको राजनीतिक भविष्य? आउनुहोस् सूत्र टिभीको न्युज एन्ड भ्युजमा यसै विषयमा चर्चा गरौं। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले नयाँ दल खोल्न लागेको चर्चा चलेको यो न त पहिलो पटक हो न त अन्तिम नै। तर पनि नेपाली राजनीतिमा आउटसाइडर हुँदाहुँदै अबको नेपाली राजनीति बालेन शाह र उनकै वरिपरि घुम्ने करिब पक्का पक्की छ। बालेन चर्चा काठमाडौँमा मात्रै सीमित छैन, सिंगो देशसहित पुरा विश्वमै उनको चर्चा भइरहेको छ। दुई तिहाई बहुमतको कंग्रेस एमालेको सरकारलाई पनि एउटै स्टाटसमा हल्लाउने सामर्थ्य राख्ने बालेन शाहलाई नयाँ दल खोलेर राजनीतिको कमान्ड लिन उनकै निकटस्थहरूले दबाब बढाइरहेको कुरा सार्वजनिक भइरहेको छ। अहिलेसम्म राजनीतिको मूलधारमा नरहेका उनका निकट सहयोगीदेखि पेशाकर्मी, प्राध्यापक, वकिल, बुद्धिजीवीदेखि कलाकारसम्मले बालेनलाई मूलधारको राजनीतिको मियो बन्न आग्रह गरेको गरेछन्। उनी निकट स्रोतलाई विश्वास गर्ने हो भने बालेन पनि नयाँ दल खोल्न तयार छन्, तर त्यसको उपयुक्त समय मात्रै पर्खिएर बसेका छन्। ढिलो चाँडो मात्रै हो, आगामी 2084 को आम निर्वाचन अगावै बालेनले आफ्नै नेतृत्वमा नयाँ दलको घोषणा गर्दैछन्। स्रोत साधन र बजेटका हिसाबले देशका धेरै प्रदेश सरकारभन्दा धेरै बजेट रहेको काठमाडौँ महानगरपालिकाको नेतृत्व गरे पनि संघीय सरकार र मूलधारको राजनैतिक नेतृत्वको गलत स्वार्थका कारण स्वतन्त्र रूपमा कार्य सञ्चालन गर्न नसकेको उनको बुझाइले पनि बालेनलाई राजनीतिको मूलधारमै हस्तक्षेप गर्नै पर्ने निर्णय लिन दबाब परिरहेको छ। हुन त आफूलाई वैकल्पिक शक्तिको केन्द्र ठान्ने राष्ट्रिय स्वतन्त्र पार्टी र यसका सभापति रवि लामिछानेदेखि दुर्गा प्रसाई र अहिले एमालेको साधारण सदस्यबाटै निष्कासित भएका डाक्टर भीम रावलले पनि बालेनसँग सहकार्य गर्ने इच्छा राखिरहेकै छन्। स्वतन्त्रहरूको लहर देखेर त्यसबाट लाभ उठाउने निहित स्वार्थ राखेर टेलिभिजन कर्म छोडेर राजनीतिमा आएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग बालेनले सहकार्य गर्ने कुनै छनक देखाएका छैनन् भने अझ रवि स्वयं सहकारी ठगी सहितका अभियोगमा एकपछि अर्को जिल्ला अदालत चहार्न बाध्य बनेसँगै रवि बालेन सहकार्यको सम्भावना त सकिएको छ नै। बालेनले नयाँ दल खोले त्यसको सबैभन्दा ठूलो असर रास्वपालाई नै पर्ने निश्चित छ। रास्वपाको यही भविष्यलाई मध्यनजर गरेर रास्वपाका तत्कालीन महामन्त्री डाक्टर मुकुल ढकालले बालेनसँग सहकार्य गर्न जोड दिने उनै महामन्त्री पार्टीबाट साधारण सदस्यता समेत गुमाएपछि पुनः पार्टीमा फर्किन हारगुहार गर्दैछन्। विवादित व्यापारीको छवि बनाएर पछिल्लो समय नवराजावादी बनेका दुर्गा प्रसाई र एमालेबाट निष्कासित भीम रावलसँग सहकार्य हुने कुनै सम्भावना नरहेको बालेन निकट स्रोतको दावी छ। तर बालेनमाथि दल खोल्न दबाब बढाइरहेका उनी निकटहरूले भने यदि अहिले नै दल खोलेर राजनीतिको मैदानमा उत्रने हो भने अहिले सँगै सत्ता यात्रा गरिरहेका संसदका दुई ठूला दल कंग्रेस एमालेको वर्तमान शक्ति करिब आधाले कम हुने, राष्ट्रिय स्वतन्त्र पार्टीको पतन र माओवादी केन्द्रको अवस्था समेत दयनीय हुने दावी गर्दै बालेनको नयाँ दलले 30 लाख बढी समानुपातिक मत प्राप्त गर्दा काठमाडौँ सहितका सहरी क्षेत्र मात्रै नभएर अर्ध सहरी र ग्रामीण इलाकामा समेत प्रत्यक्षतर्फ पनि धेरै स्थानमा जित निकाल्न सकिने तथा आफ्नै बलमा एकल बहुमतको सरकार गठन गर्न सकिने विश्लेषण बालेन सामु प्रस्तुत गरिरहेका छन्। प्रत्यक्ष र समानुपातिक तर्फ गरेर 130 हाराहारी सांसद जित्न सकिने उनीहरूको तर्क छ। यस विषयमा बालेन अहिलेसम्म आफ्ना निकटस्थहरूसँगै पनि खुलेर केही बताएका छैनन्, तर दल नखोल्ने भनेर पनि नबोलेका कारण उनी सकारात्मक रहेको उनी निकटहरूको बुझाइ छ। हुन पनि बालेन शाह समकालीन राजनीतिज्ञ मध्ये सबैभन्दा पपुलर र विवाद रहित छवि कायम गर्न सक्ने नेपालका एकमात्र व्यक्ति हुन्। 2079 को स्थानीय तह निर्वाचनमा कंग्रेस र एमालेका उम्मेद्वारहरूलाई फराकिलो अन्तरले पराजित गर्दै काठमाडौँ महानगरको बागडोर सम्हालेका बालेन शाह संघीय सरकारसँग पटक पटक आम्ने सामने मात्रै भएका छैनन्। उनले राख्ने एक फेसबुक स्ट्याटसले नै नयाँ राजनीतिको बहस सृजना गर्छ। केही दिन अगाडि मात्रै केपी शर्मा ओली नेतृत्वको सरकारले जारी गरेको अध्यादेशको विरोधमा विपक्षी दलहरूले एक भएर गरेको प्रतिवाद भन्दा बालेनले राखेको एउटा स्ट्याटस निकै प्रभावकारी देखिएको थियो। त्यो बाहेक गिरिबन्धु टी स्टेट प्रकरणदेखि काठमाडौँका सुकुम्बासी व्यवस्थापन लगायतका विषयमा पटक पटक संघीय सरकारसँग भिडे पनि उनले अहिलेसम्म आफ्ना समर्थक वा आफू पक्षधरलाई आफ्नो समर्थन गर्न आग्रह समेत नगरे पनि उनी सहभागी हुने सार्वजनिक मञ्चमा उनलाई सुन्न र हेर्नका लागि हजारौं समर्थक पुगिहाल्छन्। कंग्रेस र एमालेबाट निर्वाचित भएका जनप्रतिनिधिको दबदबा रहेको काठमाडौँ महानगरलाई उनले हुनेसम्म, सकेसम्म र आफ्ना बलबुताले भ्याएसम्म राम्रो, अझ राम्रो र उत्कृष्ट बनाउन कटिबद्ध देखिएका छन्। अवस्था कस्तोसम्म छ भने देशको संघीय राजधानी काठमाडौँलाई नै बालेन सिटीका नामले चिन्न थालिएको छ। अथवा यो भनौं, दलीय सिन्डिकेटले उकुस मुकुस भएका नेपाली जनताका बालेन परम्परागत दलीय सिन्डिकेट तोड्ने एकमात्र नायकका रूपमा प्रतिबिम्बित भएका छन्। 2079 सालको स्थानीय तह निर्वाचनमा बालेन जस्तै स्वतन्त्र उम्मेद्वार बनेर नै धरान उपमहानगरपालिकाको नेतृत्व सम्हालिरहेका धरानका मेयर हर्क साम्पाङले त बालेनसँग मिलेर आगामी 2084मा नयाँ दल मार्फत मूलधारको राजनीतिमा हस्तक्षेप गर्ने उद्घोष मात्रै गरेका छैनन्। इलाम 2 को प्रतिनिधि सभा सदस्य उपनिर्वाचन र स्थानीय तह उपनिर्वाचनमा काठमाडौँको किर्तिपुरमा आफ्नै उम्मेद्वार खडा गरेर वैकल्पिक राजनीतिको लेखाजोखा गरिरहेका मात्रै छैनन्। उनी समर्थ उम्मेद्वारले जित निकाल्न नसके पनि पर्याप्त जनमत बटुलेका छन्। यसले पनि बालेनलाई कहीँ न कहीँ नयाँ दल खोल्न हौसला नै मिलेको ठानिएको छ। बालेन सहित हर्क र धनगढीका मेयर गोपी हमाल यसअघि विभिन्न क्षेत्रमा स्वतन्त्र उम्मेदवारी दिएकाहरूको नेतृत्व बालेनले गर्ने अवस्था बने अहिलेको शक्ति समीकरण मात्रै होइन, राज्य सत्ताको नेतृत्वमै आमूल परिवर्तन गर्ने अवस्था निर्माण गर्ने पक्का पक्की छ। उसै पनि कानुनहीनता र विधिको शासनलाई सत्ता र शक्तिको आडमा धज्जी उडाएका राजनीतिक दल, तिनका नेता र कार्यकर्ता मात्रै होइन, राजनीतिको आडमा खडा गरिएको अवैध साम्राज्यलाई तोड्न पनि बालेन वा बालेन जस्तै सशक्त नेतृत्व आजको आवश्यकता हो। हुन त मूलधारको राजनीतिबाट असफल भएर वैकल्पिक राजनीतिको वकालत गरिरहेका नेपाल समाजवादीका नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराई, उदयको छोटो अवधिमै पतन उन्मुख देखिएको रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी र अहिले एमालेबाट निष्कासित डाक्टर भीम रावल मात्रै होइन, केही दिन अघि मात्रै एमाले छाडेका पूर्व आइजिपी सर्वेन्द्र खनालसम्मले नयाँ राजनीतिक शक्ति बनाउने तयारी गरे पनि मूलधारका कंग्रेस एमालेलाई साइजमा ल्याउन सक्ने ल्याकत राख्ने एकमात्र नेता बालेन मात्रै हुन्। बाँकीले अरूको बैशाखी बिना जमानत जोगाउन समेत मुस्किल पर्ने अवस्थामा वैकल्पिक राजनीतिक यात्रा थाल्नु भ्यागुतोको धार्नी पुर्याउनु जस्तै हो, जुन असम्भव नै छ। अर्कोतिर अहिलेको बेथिति र विसङ्गतिलाई चिरेर कानुनी राज कायम गर्नका लागि समेत बालेन जस्तो निर्णायक अडान लिन सक्ने तथा स्ट्रङ निर्णय क्षमता भएका कार्यकारी हुनु अति आवश्यक समेत देखिएको छ। वृद्ध भत्ता खाएर घरमा आराम गर्नुपर्ने समयमा जसोतसो ट्याक्क टुक्क बहुमत जुटाएर बनाएको सरकारबाट शासित हुनुपर्ने नेपालीको नियतिलाई बदल्न सक्ने एकमात्र आशाका पात्र समेत उनै बालेन शाह मात्रै हुन् भन्दा अतिशयोक्तिपूर्ण नहोला। पटक पटक नयाँ दल खोल्ने चर्चाका बीच अहिलेसम्म सार्वजनिक रूपमा कुनै टिप्पणी नगरेका बालेन शाहले आफ्नै नेतृत्वमा नयाँ दल खोलेर देशको नेतृत्व गर्ने सम्भावना कतिको देख्नुहुन्छ? अहिले मौलाइरहेको राजनीतिक अपराधीकरण र माफियाकरण रोक्ने एकमात्र नायक बन्न सक्लान्? कमेन्ट मार्फत आफ्नो विचार व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।